गर्दै गर्दाखेरि फर्स्टमा चाहिँ म एयर होस्टेस ट्रेनिङ गएको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई हुन्छ नि हामीलाई ग्रुमहरू भयो होइन, अलिकति त्यो मेकअपहरू यस्तो गर्न थाल्यो कि त्यहाँ गएपछि यस्तो हुन्छ। त्यस्तो म सबैलाई कुटेर हुन्छ नि म यहाँ ऊ गर्छु ऊ गर्छु टाइपको चाहिँ होइन, तर हुन्छ नि अरूभन्दा केही डिफ्रेन्ट चाहिँ हुन्छ। नर्मल र अब एउटा मार्सल आर्ट मान्छे र नर्मल मान्छेमा फरक चाहिँ हुन्छ।
पन्च हान्नुभयो कि किक हान्नुभयो कि?
पन्च के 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 नि यस्तो रिस उठेको थियो, अब जे जेले सक्यो त्यही त्यसले हान्यो। अलिकति उहाँको त्यो विक पोइन्ट थियो नि त बडीको पार्टको, अनि त्यसपछिबाट उहाँ चाहिँ ब्याक।
ए भनेपछि त्यो यौनाङ्गमा हान्नुभयो तपाईँले, ठहरै पार्नुभएछ।
हजुर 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 हजुर। यदि अफर आयो, चान्स पायो हुन्छ नि मैले गर्ने खालको आयो भने सायद गर्छु होला फिल्म।
सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता ईन्द्र जिजीबिषाको नमस्कार। सदाझै आज पनि एकजना अतिथिसँग उपस्थित भइसकेको छु र आजको मेरो अतिथि यहाँ देखिरहनु भएको छ। विशेष गरी उहाँ सितोरियो कराते सम्बन्धी अथवा उहाँ खेलाडी पनि हुनुहुन्छ, सितोरियो करातेका डान्फो र एसियन स्तरका रेफ्री पनि हुनुहुन्छ र उहाँ यति मात्रै नभएर म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ। आधा दर्जनभन्दा बढी म्युजिक भिडियोमा काम गरिसक्नु भएकी आजको हाम्रो अतिथि हिरा राई खोटाङमा जन्मिएर काठमाडौँमा सङ्घर्षरत हुनुहुन्छ र निकै सफलता पनि हात पारिसक्नु भएको छ। उहाँको अतिथिको बारेमा योभन्दा बढी मैले भन्नै नपर्ला, तर कुराकानीमा हामी जोड्नै छौँ बिचमा, तर यति बेला चाहिँ हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हिराजी, यहाँलाई स्वागत छ।
हजुर, thank you दाइ।
तपाईँ खेलाडी मान्छे, अहिले चाहिँ के गर्दै हुनुहुन्छ? खेल क्षेत्रले अगाडि बढाइरहनु भएको छ कि अरू के गर्दै हुनुहुन्छ?
खेल क्षेत्रलाई नि अगाडि बढाइरहेको छु। त्यसको सँगसँगै म चाहिँ अब 1-2 वर्ष अगाडिदेखि मोडलिङमा पनि खुट्टा टेकेको छु, जे होस् होइन, अलिकति स्टार्टिङ भइरहेछ मोडलिङमा पनि।
मोडलिङ गरिरहनु भएको छ, टेक्नु भएको छ, स्टार्टिङ भएर। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला भने जस्तै होइन, तर तपाईँको चाहिँ कोठी रहेछ है। तर गालामा अझै राम्रो युनिक यति राम्रो देखिन्थ्यो, ब्युटिफुल देखिन्थ्यो, तपाईँको ओठमा रहेछ, तर पनि बेस्ट छ, एकदम राम्रो छ होइन, धेरै राम्रो पनि हुन्छ। म्युजिक भिडियोमा गरेँ भन्नु पनि यहाँले कतिवटा गर्नुभएको छ? आधा दर्जन अथवा त्योभन्दा बढी?
हजुर, पाँच छवटा भयो म्युजिक भिडियो।
5-6वटा जति।
हजुर।
तपाईँ खेलाडी मान्छे, कसरी चाहिँ यता म्युजिक भिडियोतिर आउनुभयो?
यस्तो हो, म गेम खेल्दै नै थिएँ अनि त्यसपछिबाट मलाई चाहिँ अलिकति मोडलिङतिर पनि इन्ट्रेस्ट थियो पहिलादेखि नै होइन। अनि गर्दै गर्दाखेरि फर्स्टमा चाहिँ म एयर होस्टेस ट्रेनिङ गएको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई हुन्छ नि हामीलाई ग्रुमहरू भयो होइन, अलिकति त्यो मेकअपहरू यस्तो गर्न थाल्यो कि त्यहाँ गएपछि। अनि अलिकति मोडलिङतिर पनि अट्र्याक्ट भएर त्यहाँबाट चाहिँ जान्छु भन्ने लागिरहेको थियो। अनि त्यहीँबाट स्टार्ट भएर अनि ब्युटी पेजेन्टमा गएँ। अनि ब्युटी पेजेन्ट गएपछि त्यस्तो गर्दै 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 जस मोडलिङमा पनि पुगिएछ।
धेरै पुग्यो। तपाईँ एयर होस्टेसमा पनि जानुभयो, तर के भएर त्यता चाहिँ फेरि
हजुर, यस्तो हो, मेरो एयर होस्टेस बन्ने खालको हुन्छ नि एम्बिसन नै चाहिँ थिएन नि त। अनि एयर होस्टेस नै बन्छु भनेर अब +2 दिएपछि खाली टाइम थियो, त्यो टाइमलाई चाहिँ युटिलाइज गरेको हो खासमा भन्नुपर्दा होइन।
युटिलाइज मात्रै
अनि होइन केही कुरा त सिक्यो त्यहाँबाट पनि।
सिक्यो। तपाईँको प्यासन चाहिँ स्पोर्ट नै, यसो भने स्कुल लेभल स्कुल लेभलदेखि भन्नुभयो यहाँले।
स्पोर्ट्स हजुर एकदमै स्कुल लेभलदेखि नै भएको भएर। हजुर।
उहाँ खोटाङ हुँदैदेखि यो खेल क्षेत्रमा लाग्नु भएको हो या पछि काठमाडौँ आएपछि?
होइन, म काठमाडौँ आएपछि म
काठमाडौँ आएपछि कति वर्षकोदेखि उमेरमा चाहिँ आउनुभयो काठमाडौँ? 11मा
11को थिएँ। अनि त्यसपछि यहाँ आएर म 7 क्लासमा जोइन भएँ स्कुल। अनि त्यहीँदेखि नै खेल्न थालेको।
खेल्नुभयो।
हजुर।
विशेष गरी यो खेल क्षेत्रमा लाग्नुको प्रेरणा चाहिँ कसले मिल्छ? जस्तै कसैले ब्रुसलीको फिल्म हेरेर भन्छन्, कसैले ज्याकी च्याङ हेरेर, कसैले टोनी जाको प्रेरणा उहाँ भन्छन्, कसैले के कसलाई भन्छन् होइन? तपाईँ चाहिँ कसलाई, कसको श्रेयबाट चाहिँ अगाडि लाग्नुभयो त?
मेरो चाहिँ कस्तो भने मेरो घरमा नै मेरो दाइ चाहिँ प्लेयर हुनुहुन्थ्यो कि करातेको। त्यति बेलामा उहाँ नेसनल प्लेयर भइसक्नु भएको थियो जब म काठमाडौँ आएँ नि त्यो टाइममा। अनि त्यसपछि मलाई दाइ गाउँ आउने बेलामा पनि कुरा हुन्थ्यो कि खेल्नुहुन्थ्यो अनि मेडलहरू देखाउनुहुन्थ्यो। अनि मलाई पनि खेल्न मन लाग्थ्यो नि त। अनि त्यसपछि दाइले लगेर हालिदिनु भयो स्कुलमा। अनि त्यहाँबाट नै स्टार्ट भयो। त्यस्तो मैले फिल्म हेरेर त्यो गरेर त्यस्तो इन्सपायर, कहीँबाट इन्सपायर भएर भन्दा पनि घरकै मान्छेबाट नै इन्सपायर भयो भनौँ न।
भएर होइन, घरकै मान्छेबाट। तर छोरी मान्छेलाई अलिकति समस्या नै हुन्छ बाहिर क्षेत्रमा भन्छन्, तपाईँलाई चाहिँ कतिको सहज छ त पारिवारिक वातावरणबाट अथवा फ्रेन्ड एन्ड फ्यामिलीबाट चाहिँ?
फ्रेन्ड सर्कल र फ्यामिलीबाट त सपोर्ट नै छ, त्यस्तो गाह्रो छैन होइन त्यहाँबाट चाहिँ।
हजुर हजुर हजुर।
अनि मेरो फ्यामिलीमा त एकदमै सपोर्ट छ। स्पोर्ट्स भयो, मोडलिङ भयो, हुन्छ नि दुवैतिर नै सपोर्ट छ।
सपोर्ट छ।
हजुर, त्यस्तो नगर यस्तो नगर भन्दा पनि तिमी गर, सक्ने कुरा गर होइन, सपोर्ट गर्छु, त्यस्तो नै त्यो छ।
घर त्यस्तै हुनुहुन्छ।
हजुर।
जति बेला तपाईँ यो खेल क्षेत्रमा आउनु भएको थियो, खेल क्षेत्रमा लाग्नु भएको, त्यति बेला कहिले सोच्नु भएको थियो म आज यो अथवा डान्फो बन्छु अथवा अन्तर्राष्ट्रिय स्तरको रेफ्री बन्छु, नेसनल प्लेयर बन्छु भनेर कहिले इमेज गर्नुभएको थियो?
कस्तो भने म बच्चामा अलिक थोरै पनि बोल्ने अनि धेरै यो गर्छु त्यो गर्छु टाइपको हुन्छ नि, चकचके टाइपको भयो भने त मान्छेहरूलाई इन्ट्रेस्ट पनि धेरै हुन्छ नि त। तर म चाहिँ त्यस्तो थिइनँ कि अलिकति नबोल्ने, मान्छेहरू देख्दा नि अलिकति साई टाइपको हुन्छ नि, कसैसँग बोल्न मन नलाग्ने, डराउने लाग्थ्यो, डर लाग्ने टाइपको।
डराउने, डर नलाग्ने कि लाग्ने? डर लाग्थ्यो।
अनि त्यस्तो भएर त्यस्तो गर्दै गएँ अनि यो लेभलसम्म आइपुग्यो, मलाई नै थाहा भएन कि म कहाँ पुगेँ भनेर, त्यो टाइपको भयो कि मलाई चाहिँ।
त्यसरी।
हजुर, जे होस् मैले गर्ने काम गरिराखेको थिएँ होइन, तर म यही बन्छु, म यो बनेर यही छाड्छु चाहिँ थिएन। अब चाहिँ अहिले एउटा लेभलमा आयो हुन्छ नि, अरूहरूले तारिफ गर्छ, यो गरिरहेछौ, राम्रो गरिरहेछौ भन्दा चाहिँ होइन योभन्दा अझै धेरै गर्नुपर्दो रहेछ, राम्रो गऱ्यो भने अरूहरूले पनि हुन्छ नि अब तारिफ गर्दो रहेछ टाइपको फिल अहिले चाहिँ हुन्छ। त्यो बेलामा चाहिँ अननोन टाइपले नै अगाडि बढियो अनि एउटा लेभल जे होस् एउटा बेन्चमार्क बनाए जस्तो फिल हुन्छ।
अहिले चाहिँ हुन्छ, त्यो बेला चाहिँ अन्य टाइप फेल हुन्छ।
अब
जस्तै त्यति बेला तपाईँलाई डर लाग्थ्यो अरू मान्छेसँग बोल्नलाई अथवा सँगै हिँड्न यताउता गर्न डर लाग्थ्यो भन्नुभयो यहाँले होइन? अहिले त तपाईँलाई अवश्य डर लाग्दैन होइन? के लाग्छ अहिले पनि? लाग्दैन।
लाग्दैन, त्यस्तो हुँदैन। अब बोल्नुपर्ने राइट कुरा बोल्नको लागि, राइट काम गर्नको लागि त्यस्तो हुँदैन अहिले।
त्यसले
त्यो बेलामा चाहिँ बच्चा पनि थियो अनि एक त अब गाउँबाट सहरमा आएको होइन, नयाँ इन्भाइरोमेन्ट, नयाँ काम, अनि त्यसपछि सबै नयाँ नयाँ भएको भएर चाहिँ अलिकति डर लाग्थ्यो।
अहिले डर छ। अहिले चाहिँ कस्तो आँट एउटा आइलाग्नेसँग जाइलाग्ने हो भने आँट पनि हुन्छ।
त्यो हुन्छ, कसैले अब त्यो हुन्छ, तपाईँले भनेको जस्तै आइ लागिहाल्यो भने जाइ लाग्ने खालको हुन्छ।
त्यो हुन्छ, त्यो हुन्छ, लागिन्छ। यदि आइलाग्यो भने भिड्न सकिन्छ नि होइन?
जे होस् यस्तो हुन्छ, त्यस्तो म सबैलाई कुटेर हुन्छ नि म यहाँ ऊ गर्छु ऊ गर्छु टाइपको चाहिँ होइन, तर हुन्छ नि अरूभन्दा केही डिफ्रेन्ट चाहिँ हुन्छ। नर्मल र अब एउटा मार्सल आर्ट मान्छे र नर्मल मान्छेमा फरक चाहिँ हुन्छ।
फरक चाहिँ हुन्छ। जस्तै तपाईँ सितुरो करातेको चाहिँ डान्फो हुनुहुन्छ होइन, तर रिङमा धेरैजनासँग भिड्नुभयो होइन, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा भिड्नुभयो तपाईँले।
एकदमै।
जस्तै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कहाँ कहाँ को कोसँग भिड्नु भएको छ?
अन्तर्राष्ट्रिय स्तरमा कस्तो भयो भने म चाहिँ गेम खेल्दा खेल्दै अलि सानै उमेरमा हुन्छ नि, जबसम्म मैले खेल्नुपर्ने थियो त्यो एजसम्म नखेलेर चाहिँ म रेफ्री गर्नपट्टि लागेँ कि, रेफ्री गर्नतिर लागेँ।
रेफ्री गर्नुतिर।
अनि मैले नेसनल पनि खेलेन, क्षेत्रीयसम्म मात्रै खेलेँ।
ओ।
अनि त्यो गरेर अनि फेरि रेफ्री गर्न थाल्यो। अनि कलेजहरूले गरेर टाइम पुग्दैन त्यो ट्रेनिङ गर्नलाई, त्यस्तो भएको भएर चाहिँ मैले सानैमा रेफ्री गर्न थालेँ। अनि एसियन रेफ्री भयो होइन, 2017मा एसियन रेफ्रीको लागि जाने मौका पायौँ। अनि त्यहाँ गएर इक्जाम भयो हाम्रो, इक्जाम अनि थ्योरी र प्र्याक्टिकल दुइटै हुन्छ होइन, त्यसमा पास भयो। एसियन रेफ्री भएपछि त झन् अब हरेक टुर्नामेन्टमा रेफ्रीको लागि बोलाउन थाल्यो। अनि त झन् अब यता खेल्न छाडेर चाहिँ रेफ्रीतिर लाग्यो क्या। अनि त्यस्तो भएपछि चाहिँ गेम स्टप भयो भनौँ न। अनि त्यसपछिबाट मैले चाहिँ रिसेन्टली एउटा टुर्नामेन्टमा गएको थिएँ, त्यसमा चाहिँ खेल्न नै एज अ प्लेयर।
प्लेयर।
अनि 16 Okinawa open international karate championship दुबईमा भएको थियो कति 10-15 दिन अगाडि। अनि त्यसमा चाहिँ मैले दुईवटा सेकेन्ड मेडल ल्याएँ, एउटा कातामा र फाइटमा दुबईमा सेकेन्ड सेकेन्ड ल्याएँ। अनि रिसेन्टको अचिभमेन्ट चाहिँ त्यही हो हजुर।
त्यही हो।
करातेबाट
कुन देशकोसँग पढ्नु भएको थियो तपाईँको प्रतिस्पर्धी चाहिँ को हुनुहुन्थ्यो?
प्रतिस्पर्धी एउटा मात्रै हुँदैन नि त करातेमा, कति म छवटा कन्ट्रीसँग परेको थियो त्यो, त्यसमा फाइनलमा म सिङ्गापुरसँग हारेँ कातामा।
त्यही त, को कोसँग पढ्दैको त्यसमा चाहिँ काँस्य पदक पाउनुभयो।
हजुर। अनि त्यसपछि फाइटमा चाहिँ फाइनलमा इन्डियाको थियो। अनि त्यसपछि फाइटमा इन्डियासँग अनि के अरे कातामा सिङ्गापुरसँग। त्यो अरू अगाडिको चाहिँ मैले लिस्ट चाहिँ राखेको छु तर सबै याद भएन हजुर।
सबै याद भएन। ओके, जस्तै तपाईँ अन्तर्राष्ट्रिय स्तरको एउटा अनुभव बटुल्नु भयो होइन, यसरी अनुभव गरिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्यो? जस्तै आफू केमा कमजोर जस्तो लाग्यो अथवा नेपाल सरकारले पहल नगरेर आफू कमजोर बनेको हो कि जस्तो लाग्यो, कस्तो लाग्यो? के त्यसरी गेममा हारिरहँदाखेरि के लाग्यो फाइनलमा हार्दाखेरि चाहिँ?
फाइनलमा हार्दा त मेरो एउटा आफ्नै कमजोरी, ट्रेनिङ पुरा गरेर गएको थिइनँ होइन, किनभने ट्रेनिङ कन्टिन्यू छैन, सेल्फ गरेर गएको थियो। अनि अब यो गभर्मेन्टको कुरा गर्दा चाहिँ मलाई हुन्छ नि मान्छे जसले पनि गभर्मेन्टलाई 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 दोष दिइरहेको हुन्छ कि, त्यो कुरा चाहिँ मलाई अलिक चित्त बुझ्दैन।
चित्त पनि।
आफ्नो घरमा राम्रो गर्नु राम्रो बनाउनु छ भने त घरको मान्छेले गर्ने हो नि होइन। अब करातेलाई डेभलप गर्नु छ भने त करातेको मान्छे पहिला अगाडि सर्नु पऱ्यो नि त। करातेभित्र नै हुन्छ नि कस्तो लाग्छ मलाई, अहिले थोरै बुझिरहेको छु, त्यति धेरै मैले भाषमा बुझिरहेको छैन होइन। जति पनि बुझेको छु नि करातेको मान्छेहरू डेभलप गर्नुभन्दा पनि धेरै हुन्छ नि आफ्नो जुन व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि मात्रै सोचेर अब आफ्नो एउटा टाइम पिरियड हुन्छ जतिसम्म बस्न पाइन्छ एउटा पोजिसनमा, त्यो पोजिसनमा बस्दाखेरि मैले के चाहिँ अचिभ गरेँ त होइन करातेको लागि, मैले खेलाडीहरूलाई के चाहिँ दिन सकेँ भन्दा पनि मैले के पाउँछु, मेरो आफ्नो मान्छेहरू कहाँ कहाँ छ त्यो मान्छेलाई उठाएर कहाँसम्म लान सक्छु, यो कुराहरू मात्रै भइरहेको रहेछ कि अहिलेसम्म यस्तो हेर्दाखेरि चाहिँ होइन। त्यही भएर मलाई कस्तो लाग्छ भने अब गभर्मेन्टले गर्ने पार्ट त छँदैछ, गभर्मेन्टले त एउटा सेक्टरलाई मात्रै हेरिराखेको हुँदैन, ओभरअल सेक्टर ओभरअल कुराहरू हुन्छ नि कन्ट्रीमा भएको हरेक कुराहरूलाई हेरिराखेको हुनुपर्छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने आफ्नो फिल्डलाई अलि डेभलप गर्नु छ भने पहिला त्यहीँको मान्छेहरू चाहिँ अगाडि जानु पऱ्यो कि गभर्मेन्टसम्म पुग्नु पऱ्यो। पुग्नु त हुन्छ तर उहाँहरू पुरै स्पोर्ट्सलाई पुरै करातेलाई डेभलप गर्नु पुग्नुहुन्न कि आफ्नो कुराहरू आफू कसरी अब त्यही स्थानमा रहिरहने हुन्छ नि, यस्तो कुराहरू हुँदो रहेछ कि बुझ्दाखेरि अहिले। त्यही भएर कस्तो नराम्रो लाग्दो रहेछ त्यो कुराहरू थाहा पाएर चाहिँ हजुर।
तर अरूको गुनासो पनि जायजै जस्तो लाग्छ, जस्तै भने जस्तो ट्रेनिङको वातावरण नमिलाइदिनु होइन, भने जस्तो फेसिलिटिजहरू नदिनु खेलाडीहरूलाई, यो कारण पनि हो भन्छन् नि त।
त्यो कारण पनि हो, तर हामीले अब जुन कन्ट्रीमा हामी कस्तो भने अब अमेरिका र नेपाल 500 टाइम्सको चाहिँ हुन्छ नि ब्याक छ अरे के नेपाल, त्यो अनुसारमा नेपालमा हामीले बाहिरको जस्तो इन्भाइरोमेन्टमा ट्रेनिङ गर्न पाउने, त्यो खालको कोचेसहरू पाउने, रेफ्री पाउने हुन्छ नि, त्यो हामीले कल्पना मात्रै भइरहेछ कि अहिले। त्यो इन्भाइरोमेन्टहरू बनाउनु पर्ने हो, गभर्मेन्टले गर्नु पनि पर्छ। तर मेन चाहिँ मलाई कस्तो लाग्छ भने हामीले हाम्रो फिल्डलाई हुन्छ नि डेभलप गर्नको लागि हामी आफै अलि अगाडि बढ्नुपर्छ। अनि त्यसपछि गभर्मेन्टले गर्नुपर्ने कुराहरू उहाँहरूले गर्नुपर्ने हो, तर भइरहेको छैन। जति हुनुपर्ने हुन्छ नि त्यो भइरहेको छैन।
भइरहेको छैन।
हजुर।
जस्तै रिङमा तपाईँ धेरैजनासँग भिड्नु भएको छ, रियल जीवनमा कोहीसँग फाइट गर्नुभएको छ?
एकचोटि छ यस्तो भएको थियो, त्यो अलि स्टोरी लामो छ होइन, कता कताबाट।
एकचोटि कहाँ छ, कोसँग गर्नुभयो? अघि सकेसम्म छोट्याएर भन्नुहोस्।
एकचोटि यस्तो भएको थियो, हामी जस त्यो नाकाबन्दीको टाइममा चाहिँ हामी माइक्रोमा ट्राभल गर्ने टाइममा एकचोटि भएको छ। मेरो दिदी म थियौँ होइन, अनि त्यसपछि एकजना अङ्कल र आन्टी चाहिँ आइराख्नु भएको रहेछ, उहाँहरू पनि त्यस्तै भएर जे होस् त्यो अङ्कल पनि होइन दाई नै हुनुहुन्थ्यो, त्यस्तो बुढो पनि थिएन। अनि उहाँले चाहिँ मुख छाड्नुभयो कि एउटा कजमा यत्तिकै गरेर मुख छाड्नुभयो। अनि त्यसपछिबाट हुन्छ नि पुरा हात लगाउनु भयो कि, त्यस्तो गर्नु हुँदैन।
त्यो दाइले तपाईँलाई, दिदीलाई चाहिँ
मेरो दिदीलाई चाहिँ। अनि त्यसपछि म त गाडीको छतमाथि थिएँ कि त्यो बेलामा, किनभने नाकाबन्दीको टाइममा हामी त्यसरी ट्राभल गरिरहेको थियौँ नि त। अनि त्यस्तो भएर एकचोटि झगडा परेको छ त्यसरी, तर त्यस्तो धेरै चाहिँ होइन, जे होस् मैले कुटेको छु।
तपाईँले पिट्नुभयो?
हजुर हजुर हजुर।
पन्च हान्नुभयो कि किक हान्नुभयो कि
पन्च कि के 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 नि यस्तो रिस उठेको थियो, अब जे जेले सक्यो त्यही त्यसले हान्यो।
त्यो ढल्यो?
ढल्यो भन्दा पनि उहाँहरू पछिबाट फर्केर जानुभयो, उहाँहरूलाई नराम्रो लाग्यो।
नराम्रो लाग्यो, रुँदै रुँदै गयो कि हाँस्दै गयो?
त्यस्तो रुनु त भएन होइन, हामी गाडीमा चढेपछि पनि हामी त गाडी उहाँ
त्यो होइन, तपाईँले पिट्नुभयो, दुःखै भयो, चोटपट लाग्यो होला, सायद रगत बग्यो होला।
रगत नै चाहिँ बगेन होइन, मैले उहाँलाई अट्याक गरेको थिएँ। अनि त्यसपछि मैले उहाँलाई भन्नुपर्दाखेरि ग्रोइङ एट्याक गरेको थिएँ। अनि त्यसपछि चाहिँ उहाँ आफैलाई इम्बेरेस भयो नि त, अनि उहाँ आफै ब्याक हुनुभयो। अनि हामी गाडीमै थियौँ, हामी जानुपर्ने अर्कै ठाउँमा थियो होइन। मैले चाहिँ गाडीको त्यो झ्यालमा समातेको थिएँ, अनि यहाँबाट किक चाहिँ यस्तो गरेर हानेको थिएँ कि। अनि त्यसपछि उहाँलाई अलिकति उहाँको त्यो विक पोइन्ट थियो नि त बडीको पार्टको, अनि त्यसपछिबाट उहाँ आफै ब्याक हुनु।
ए भनेपछि त्यो यौनाङ्गमा हान्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
ओके, यस्तो पनि हुन्छ कहिलेकाहीँ होइन। जस्तै तपाईँले अब हिट हुन्छ नि, यदि पन्च हान्दाखेरि कति किलोको हिट जान्छ तपाईँको?
त्यस्तो कति किलोको भनेर जोखे नै छैन।
त्यो हुँदैन, त्यो जोखिँदैन, तर फास्ट चाहिँ हुन्छ होइन, फास्ट हुन्छ, तर स्पिड हुन्छ, पावर पनि हुन्छ,
फास्ट हुन्छ, पावर पनि हुन्छ। अब त्यो पावरमा हान्ने कि स्पिड मात्रै हान्ने भन्नेमा पनि भर पर्छ कि।
भर पर्छ।
अब हामी टुर्नामेन्ट खेल्ने बेलामा चाहिँ हामीले एकदम लाइट हान्नुपर्छ, तर स्पिड हान्नुपर्छ नि त। अब फाइट नै पऱ्यो भने चाहिँ दबाएर हान्ने खालको त्यो खालको हुन्छ।
दबाएर हान्ने छ।
हजुर।
ओके, तपाईँ मोडलिङ क्षेत्रमा आउनुभयो, अलिकति रमाइलो पनि भइराख्या होला सायद होइन, अलिकति रमाइरहनु भएको छ आफ्नै तरिकाले होइन। के छ फ्युचरमा चाहिँ तपाईँको अलिक फर्दर नेपाली फिल्मतिर अथवा ठुलो पर्दाको फिल्मतिर जाने सोच छ या म्युजिक भिडियोमा मात्रै बस्ने रहर के चाहिँ छ तपाईँको?
कस्तो भने अब नआउनु आइसक्यो होइन, न स्टार्ट गर्नु गरिसक्यो। अब त्यही भएर यदि अफर आयो, चान्स पायो हुन्छ नि, मैले गर्ने खालको आयो भने सायद गर्छु होला फिल्म पनि।
गर्नुहुन्छ। तपाईँ कस्तो खालको फिल्म चाहिँ गर्न चाहनुहुन्छ?
अब कस्तो भन्नाले अब यसो फाइटिङसँग रिलेट भयो भने त्यो मेरो कम्फर्ट जोनको भयो, action movie होइन।
Action movie
अब त्योसँग रिलेट भएन भने पनि हुन्छ नि हेरेर जस्तो पनि अब गर्न सकिने सम्मको गर्छु।
हेरेर गर्नु छ।
हजुर।
टोनी चाहिँ स्टाइलले हान्नु सक्नुहुन्छ?
टोनी अब फिल्ममै त सकिन्छ, रियलमा चाहिँ सकिन्न।
सकिन्छ होला होइन, स्क्रिप्टेड हो। अनि के चाहिँ छ त अरू? अब त हुर्किनु भयो, पढ्नुभयो होइन, माया प्रेमको चक्करमा पनि पर्नु भयो होला पक्कै।
पढियो, हुर्कियो, माया प्रेम त अनि बच्चादेखि नै हुन्छ नि, हुर्किनुपर्छ र माया प्रेमको लागि।
अरे बाबा, आमा बाउ दाजुभाइ दिदीबहिनीले गर्ने माया त्यो होइन, एउटा जवान युवाले जवान युवतीले गर्ने माया।
हजुर, होइन टाइम छ दाइ त्यसको लागि।
टाइम छ।
हजुर, आउँछ बिस्तारै।
कहिले
अब मेरो हरेक कुराको टाइम आइरहेछ। स्पोर्ट्स पछि मोडलिङ आयो, मोडलिङ पछि अर्को के आउला के आउला, त्यो पछि
कहिलेकाहीँ त समयले फड्को पनि त मार्छ नि।
अब त्यो चाहिँ भन्न सकिन्न। अब पर्जट भइहाल्यो।
कहिलेकाहीँ तपाईँले याद गर्नुभएको छ, पूर्वमा झुल्के घाम दिनैभरि नदेखिकन पश्चिममा अस्ताउँछ, किन दिन नै बादलले ढाकेको हुन्छ आकाशलाई।
हजुर,
त्यस्तै आज घाम झुल्क्यो, आज घामै लाग्छ भन्ने त हुँदैन नि, किन कहिलेकाहीँ त घामै नलागे पनि जान्छ नि।
हुँदैन।
यो भनाइ मतलब यो थियो मेरो, त्यस्तो पनि त हुनसक्छ।
हुनसक्छ दाइ, हुन मात्रै सक्छ, हुनु भएको छैन।
तर प्रस्तावहरू त धेरै आयो होला नि त।
अलिअलि त्यस्तो धेरै त होइन, म त्यस्तो राम्री विश्व सुन्दरी टाइपको पनि छैन, त्यस्तो धेरै प्रस्ताव आउनलाई होइन। तर जे होस् त्यस्तो त जसको लाइफमा पनि हुन्छ होला, अलिअलि आएन भने त फेरि त्यसलाई त अनर्थै हुन्छ होइन।
अनर्थ
अलिअलि आउँछ, अलिअलि
अलि आउँछ आउँछ। केटी भइसकेपछि केटाको प्रस्ताव आउँछ, आउनु पनि पर्छ, न त जिन्दगीको मजै भएन नि होइन।
केटी आउनु पनि पर्छ। त्यसलाई अभियसली तपाईँलाई थाहा छ
तर जस्तै प्रस्ताव आउँदा चाहिँ कतिको मजा लाग्छ त, इन्जोय कतिको गर्नुहुन्छ?
नै, त्यस्तो के हुन्छ र त्यो
तर कसैलाई किडिङ गर्नुभयो होला नि त, जो कति प्रपोज गर्दा तपाईँले किडिङ गर्नुभयो होला?
छैन दाइ। म त्यस्तो हुन्छ नि, त्यस्तो हावा पाराले त्यस्तो धेरै जोक्स गर्ने पाराको छुइनँ कि अलिकति अहिले बरु अलिक सिक्दैछु होइन।
सिक्दैछु,
पहिला त झन् टोटल्ली जे हो त्यो स्ट्रेट फरवर्ड, अगाडि जे छ त्यो दायाँ बायाँ, पछाडि त झन् कुरै नगरौँ होइन।
कुरै नगरौँ।
अहिले चाहिँ अलिकति होइन, अब टाइम अनुसार चेन्ज हुनुपर्छ होइन, अलि दायाँ बायाँ के भइरहेछ त्यो कुराहरूलाई पनि याद राख्नुपर्छ भनेर भर्खर सिक्दैछु।
सिक्दै हुनुहुन्छ,
त्यसरी जिस्काउने त झन् कुरै भएन।
कुरै नगरौँ।
हजुर हजुर, मेरो चाहिँ ब्याचलर्स चाहिँ कम्प्लिट भयो, अनि मास्टर्स जोइन गर्ने फर्दरमा थिएँ, अस्ति जोइन गर्ने भनेर थिएँ, अनि ठ्याक्कै त्यो टाइममा चाहिँ मेरो इक्जाम परेको थियो, अनि म दुबई गेममा गएको थिएँ, अनि त्यसपछि छुट्यो।
तपाईँ स्टडी पनि गर्दै हुनुहुन्छ के अरे? कहाँ पुऱ्याउनु भयो अहिले?
अब गर्छु, मास्टर्स चाहिँ गर्छु।
गर्नुहुन्छ मास्टर चाहिँ सक्ने, मास्टर सकेपछि बिहेको सुर्सातिर।
हजुर हजुर, त्यो पनि हुनसक्छ।
तर आफ्नो मनभित्रको इच्छा र चाहनालाई कतिन्जेल चाहिँ दबाएर राख्ने, कतिन्जेल खुम्चाएर राख्ने?
होइन दाइ, त्यस्तो इच्छा चाहना भएकै छैन, त्यो बिहेको लागि चाहिँ होइन।
बिहेकोलाई मतलब एउटा गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने भनेको नर्मल मान्छेलाई जोसुको लागि पनि हुन्छ एउटा होइन। जो स्वस्थ मानिस छ, स्वस्थ मानिसलाई एउटा गर्लफ्रेन्डको चाहना हुन्छ, एउटा बोयफ्रेन्डको चाहना हुन्छ होइन, जोसुकैलाई पनि नेचरले दिन्छ।
अभियसली त्यो नेचर कल, त्यो नेचर
त्यही त तपाईँको चाहना र इच्छालाई कतिन्जेल दबाउनु, तर त्यो इच्छा चाहना तपाईँमा पनि छ, तपाईँ ढाँट्नै पर्दैन, अभियसली छ,
या अभियसली त्यो त मान्छे हो जसकोमा पनि हुन्छ।
हुन्छ। तर त्यो
तर त्यस्तो साह्रो इच्छा चाहना दबाएर म पाराले त हिँडेको छैन, त्यस्तो पनि छैन, त्यति धेरै पनि टाइम आएपछि।
छैन, थामिन नसक्नु तरिकाले आएको छैन।
छैन छैन, त्यस्तो साह्रो छैन, ढुक्क भए हुन्छ।
छैन, ढुक्क भइन्छ। ओके, अझै हाम्रो दर्शकहरू हेरिरहनु भएको छ होइन, उहाँ पनि अहिले सिङ्गल हुनुहुन्छ र उहाँको बेलै भएको छैन।
हजुर,
बेला भइसकेपछि होइन कसैले प्रपोज गर्नुहुन्छ भने उहाँ रेडी हुनुहुन्छ, किनभने अलरेडी उहाँ करातेको डान्फ हो। र अझै सोचेर गर्नुहोस् होइन, उहाँले के अरे माउसे भन्छ नि होइन, माउसगिरी होइन, हान्दै भन्दा छैन नि फेरि होइन, फेरि के के अरे मायागिरी के भन्छ नि है, मायागिरी होइन, माउसीहरू हान्दै भन्दा छैन फेरि, सकियो फेरि होइन, गिरी नै गिरी होइन।
सोचेर गर्नु। मौसीगिरी, माइगिरी, मौसीगिरी, बुढा मौसी, एको गिरी, के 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 गेरी नै गेरी। हँसाउनु भयो मजाले।
ओके, अरू चाहिँ तपाईँ के गर्नुहुन्छ, के छ तपाईँको अरू एक्स्ट्रा ब्रिलियन्टहरू चाहिँ?
छैन दाइ, मेरो त्यस्तो एक्स्ट्रा केही पनि, जे छ यति हो। म मोडलिङमा र करातेमा इन्भल्भ छु, अनि त्यसपछि स्टडी भइरहेको छ, अनि त्यही हो हुँदैछ।
यति हो। त्यही हो,
अब यो कुरालाई नै, यो दुईवटा कुरालाई चाहिँ मैले एकदम लेभलमा पुऱ्याउनु पाएँ भने यतिले नै म सेटिस्फाइड हुन्छु।
हुनुहुन्छ। तर मोडलिङ क्षेत्रमा त निकै सेक्रिफाइस गर्नुपर्छ भन्छन्, तपाईँ तयार हुनुहुन्छ
हुने कुरामा हजुर, हुनेसम्म।
हुने कुरासम्म? हुनेसम्म।
किनभने यस्तो हो, अब सेक्रिफाइस पनि कस्तो हुन्छ भने त्यो जबरजस्तीको सेक्रिफाइस हुँदैन नि त। तपाईँले जुन खालको प्रश्न सोध्नुभयो त्यसमा पनि मान्छेमा डिपेन्ड हुन्छ होइन, कुन कुन लेभलमा गएर तिमी कुन लेभलमा पुग्ने भन्ने पनि हुन्छ नि त। म चाहिँ कस्तो छु भने अब रियालिटीमा जाने हो होइन, मैले आफूले मेहनत गर्ने, जहाँसम्म मेरो मेहनतले मैले जति पाउँछु त्यो कुरामा म खुसी हुन्छु।
खुसी हुनुहुन्छ।
हजुर
ओके, हामी कार्यक्रममा करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँसँग कुराकानी गरिरहँदाखेरि धेरै समय बित्ला, 2 घन्टा 4 घन्टा 5 घन्टाको पनि हामी बोलिरहन सक्छौँ, तर पनि उहाँहरूलाई कति बोरिङ गराउने होइन, कति किन बोरिङ गराउने, उहाँलाई हेर्दा दिक्क लाग्दा सर्ट एन्ड स्विट भन्छ नि, छोटो मिठो, जस्तै तपाईँ जति सुन्दरी हुनुहुन्छ होइन, त्यतिकै त्यस्तै मिठो।
हजुर, हजुर, thank you.
हुन्छ, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेका छौँ र अब हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको मेसेज के छ?
अब दर्शकहरूलाई म्यासेज चाहिँ के भने, अब म करातेमा पहिलादेखि नै छु होइन, बच्चादेखि नै अहिलेसम्म लागिरहेको छु। अनि त्यसपछि मोडलिङमा चाहिँ स्टार्टिङ फेजमा छु। अनि त्यसपछि तपाईँहरूलाई मेरो भिडियोहरू हेर्नु मन छ भने इन्टरभ्युजहरू युट्युबमा गएर हेरिदिनु होला। अनि के कमी कमजोरी छ हुन्छ नि, गल्तीहरू धेरै भइरहेको हुन्छ, सिक्नेको प्रोसेसमा छु। र हुन्छ नि, राम्रो कमेन्टले सजेसन दिएर होइन, तिमी यस्तो गर भनेर कमेन्ट गरिदिनु होला, म फेरि त्यसलाई सुधार्नेछु। अनि जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। Bye bye.